संसारभरि मान्छेहरूका जीवन परिवर्तन भइरहेको एउटा कथा तुमिन भन्न चाहन्छु। यो कुनै मान्छेले बुनाएको कथा होइन, बरु यो बाइबलबाट लिएको कथा हो जो सर्वोच्च परमेश्वरको वचन हो। त्यसकारण यो हाँचो र विश्वसनीय छ। परमेश्वर एउटै मात्रै छुन् र तिनी सर्वोच्च परमेश्वर हुन्। सर्वोच्च परमेश्वर कुनै पनि मान्ठ, आत्मा, धार्मिक गुरु, सरकार र मान्ठहरूले पुइने देवताभन्दा महान छुन्। कुनै कुरा हुनु अघि नै उहाँ सुरुदेखि नै अस्तित्वमा थिए। जब परमेश्वरले धरती बनाउन लाग्या तब उहाँले वचन मात्र बोल्या, तब हवै कुरा हुन आयो। परमेश्वरले स्वर्गमा र धरतीमा हवै थोक बनाया। हामीले देख्न नुहुङ्ने कुरा तिनुले नै बनाया, जस्तै स्वर्गदूत, स्वर्गदूतहरू र राम्रा आत्माहरू हुन् र तिनीहरूले स्वर्गमा हुने परमेश्वरको आराधना र सेवा गर्दछन्। हामीले देख्न सक्ने हवै थोक, बेल, जुन, ताराहरू, पृथ्वी, बोटबिरुवाहरू र जनावरहरू पनि परमेश्वरले बनाया। अन्तमा परमेश्वरले आम्मै रूपाहात मिल्ने एकजना लोग्ने मान्ठ र एकजना हैनी बनाए। जब परमेश्वरले हवै थोक बनाइ हक्या तब भने यो साँच्चै नै राम्रो छ। परमेश्वरले ती मान्ठ र हैनिन बहिनको लागि रडलाग्दो फारम बनाइदिए। दिनका दिन तिनीहरूसँगै हिँड्दछिया र तिनीहरूको सम्बन्ध परमेश्वरको र एक अर्काको सम्बन्ध माइमरी राम्रो थियो। परमेश्वरले तिनीहरूलाई फारमको रेखदेख गर्न र हवै थोकको आनन्द लिन भने। परमेश्वरले तिनीहरूलाई विशेष आज्ञा दिए। परमेश्वरले भने फारामा भित्र भएको जुनसुकै रुखको पनि फल खाए हुन्छ, तर फारामाको माझौनो भएको एक रुखको फल नुखाया, जसको फल खायो भने तिमीहरू मर्ने छौ। ती लोग्न्या र हैनीको सम्बन्ध परमेश्वरसँग र एक अर्कामा पवित्र थियो। हाम्रो सम्बन्ध परमेश्वरसँग र एक अर्कामा यस्तै होस् भनेर परमेश्वरले हामीन सृष्टि गरेका हुन्। लोग्ने र हैनीको सम्बन्ध परमेश्वरसँग र एक अर्कासँग जाति राम्रो थियो। यद्यपि के तिमीलाई परमेश्वरले रचना गरेको स्वर्गदूतको सम्झना छ? स्वर्गदूतहरू मध्ये एकजना जाति घुमण्डी हुन गयो। ऊ परमेश्वर जैथै हुन चाह्यो र अरू स्वर्गदूतहरूले परमेश्वरको हट्टामा आफ्नो आराधना गरेको चाहन्छियो। तर आराधना गरिनु पर्ने एकमात्र परमेश्वर न हो। त्यसैले परमेश्वरले आज्ञा नमान्ने स्वर्गदूत न स्वर्गबाट झाडिदिए। त्यस स्वर्गदूत न हामीले भूत भन्दछौँ। उसलाई पछ्याउने अरू स्वर्गदूतलाई पनि परमेश्वरले स्वर्गबाट झाडिदिए। तिनीहरू भूतहरू वा दुष्ट आत्माहरू हुन्। एक दिन खान नदिएको एउटा रुखको फल खानको लागि शैतानले हैनिन परीक्षा गर्यो। त्यसले उनलाई सोध्यो के परमेश्वरले साँच्चै फारममा भएको कुनै पनि रुखको फल खान नहग्ने भनेका छन्? हैनीले भने, होइन, फारमको माझौनो भएको रुखको फल बाहेक अरू रुखहरूको फल हामी खान सक्छौँ। यदि हामीले यो खायौँ या छुयौँ भने हामी मर्ने छौँ। तर भूतले उनलाई भन्यो, तिमीहरू मर्ने छैनौ, बरु यसको हट्टामा परमेश्वर जैथै हुनेछौ। तब उनले आमो पोइन पनि दिन जो उनीसँग थिए उनले पनि खाए। त्यही दिन तिनीहरू दुवैले पाप गरे। हामी जुन बेला परमेश्वरको आज्ञाहरू मान्दैनौँ त्यो पाप हो। परमेश्वर धर्मी र पवित्र छन्। जब हामी उनको आज्ञा मान्दैनौँ तिनले हामीलाई सजाय दिन्छन्। परमेश्वरले लोग्न्या र हैनिन फारमबाट निकालिदिए र परमेश्वरको र तिनीहरूको सम्बन्ध सदाको लागि टुट्यो। ती लोग्ने र हैनीले जैथै हामी सबैले पाप गरेका छौँ। परमेश्वरको र हाम्रो सम्बन्ध टुटेको छ र जब हामी मर्नेछौँ, पापको परिणाम चाहिँ नरकमा अनन्त दण्ड हुनेछ। जसरी हामी बनाइएका थियौँ त्यसरी नै हामी परमेश्वरसँग सदाको लागि रहन सक्दैनौँ। के गर्न सकिन्छ त? समयको क्रमसँगै धरतीमा मान्छेहरूको संख्या बढ्दै गयो। प्रत्येकले पाप गरे तापनि परमेश्वरले तिनीहरूलाई अझ धेरै माया गरे र तिनीहरूले उहाँसँग सम्बन्ध राखेको चाहेका थिए। परमेश्वरले उहाँको एक सेवकद्वारा मान्छेहरूलाई 10 आज्ञा दिए। याद गर, परमेश्वर सिद्ध र पवित्र छन्। त्यसकारण उहाँसँग रहनका लागि हामी सिद्ध र पवित्र हुनुपर्दछ। 10 आज्ञाले परमेश्वरसँग र एकअर्कासँग कैथरी जिउने भनिकन मान्छेहरूलाई सिकाउँछ। केही आदेशहरू यैथा छिया कि अरू देवताहरूको आदर नगर्नु वा मूर्तिहरू नबनाउनु, आमा बुवाको आदर गर्नु, झुटो नबोल्नु, नचोर्नु, हत्या नगर्नु, अरू मान्छेहरूसँग भएको थोकको चाहना नगर्नु वा व्यभिचार नगर्नु। यद्यपि कसैले पनि यी सबै आज्ञाहरू पालन गर्न सकेनन्। हरेक समय तिनीहरूले पाप गरे। परमेश्वरले तिनीहरूलाई पापको पश्चाताप गर्न र तिनीहरूको दण्डको हट्टामा बलिदान चढाउन अनुमति दिए। शुद्ध पशुको रगत बगाउनु बलिदान थियो। बलिदान चढाउँदा तिनीहरूले आमो हट्टामा पशुलाई मारेर रगत बगाउनु र परमेश्वरसँग क्षमा माग्नु पर्दथ्यो। रगत बगाइद्वारा मात्रै मान्छेहरूले पापको क्षमा पाउन सक्दछ। त्यही पनि समय बित्दै गयो। तिनीहरूले अब उपरान्त तिनीहरूको पापको निम्ति हृदयमा दुखित हुन छोडे। त्यहीको हट्टामा बलिदान रित्तो धर्म विधि जैथो मात्रै भयो। परमेश्वरले भने, तिमीहरूको रित्तो बलिदान मन अति नै भएको छ। नियम पालन र पशु बलिदानद्वारा तिनीहरू आफै परमेश्वरतर्फ फर्कन असमर्थ भए भन्ने कुराको महसुस गरे। के गर्न सकिने थियो होला? अझै पनि संसारका मान्छेहरूलाई परमेश्वरले जाति माया गरे। त्यस पछाडि मान्छेले कसरी परमेश्वरसँग सम्बन्ध सुधार गर्न सक्छ भन्ने कुरा देखाउनका लागि परमेश्वरले ठिक समयमा येशून पठाए। येशू को हुन्? येशू परमेश्वरको एक मात्र छोरा हुन्। येशू अद्भुत शिक्षक पनि थिए। मान्छेहरूले उहाँको कुरा सुन्न रुचाए, क्यानकि उहाँले कैथरी परमेश्वर कहाँ फर्कन सकिन्छ भन्ने कुराको तिनीहरूलाई अत्तो दिए। येशू शक्तिशाली र आश्चर्य काम गर्ने व्यक्ति पनि थिए। एक दिन मैथै मान्छेहरू पुरै दिन येशूको शिक्षा सुन्नलाई आया। मान्छेहरू भोकाएका थिए। येशूले 5 रोटा र 2 माछा लिएर देखिन आशीर्वाद दिए। ती रोटा र माछा मान्छेहरूलाई बाँड्न सुरु गरे। त्यही दिन 5000 भन्दा बढीले खाया र अगन्जै भया। येशूको शक्ति हाम्रो आवश्यकता पूरा गर्ने सामर्थ्य हो। अर्को समय येशू उहाँ पछ्याउनेहरूसँगै डुङ्गामा एउटा ठुलो ताल तर्दै थिए। जब येशू ढुले तब शक्तिशाली आँधी आयो। येशू न पछ्याउनेहरूले येशू न बिउजाया र भने, गुरुज्यू, हामी मर्नै आँट्यौँ। येशू जुडुक्क उठ्या र बतास र छालसँग बोल्न लाग्या, शान्ति शान्ति हो। तुरुन्तै बतास र छाल रोकियो। येशूको शक्ति प्राकृतिक संसारको भन्दा महान छ।
जब यीशु पारिपट्टि पुग्या तब चिहान हुँदो बहिन्या भूत आत्मा लागेका मान्छेलाई भेट गरे। ऊ धेरै भूतहरूले भरिएको र भ्याइलाग्दो थियो। जब यीशुले त्यस मान्छेलाई देख्या र उहाँले तेखिन प्रेम गरे। उहाँले ती भूतहरूसँग कुरा गरे र भन्या, छोड। तुरुन्त तिनीहरूले त्यहीकिन छोडे र त्यो मान्छे हाँचो मनको भयो। यीशुको शक्ति भूत आत्माहरूभन्दा महान छ। अर्को दिन यीशुको एक घनिष्ठ हत्या बिमारी परे र मरे। केही दिनपछि यीशु उहाँको हात्याको चियानमा पुगे। जब उहाँको हात्या गाडिएको ठाउँ यीशुले देखे, यीशु रोया र चियाना अगाडि गया र भने, हात्या बाहिर आइजा। उहाँका हात्या जिउनै चियानबाट हिँडेर बाहिर आया। यीशुको शक्ति मृत्युभन्दा पनि महान छ। यीशुले यी कुराहरू गरे किनकि यीशुले हामीलाई प्रेम गरे र हामी हवै परमेश्वर कहाँ फर्केर आएको ती चाहनान्। यीशु परमेश्वरको छोरो, अद्भुत शिक्षक र शक्तिशाली आश्चर्य काम गर्नेवाला हुन्। त्यतिखेर हुम्म बाँचेका मान्छेहरूमा यीशुले मात्रै कहिले पनि पाप गरेनन्। यीशु एकमात्र व्यक्ति हुन् जो पापको दण्ड पाउन योग्यको थिएनन्। यसकारण धेरै मान्छेहरूले यीशुलाई प्रेम गरे। यद्यपि कोही धार्मिक अगुवाहरूले भने यीशुको डाहा गरे। तिनीहरूले यीशुलाई पक्रे, यीशुलाई मुद्दा हाले र यीशुलाई मार्ने निर्णय गरे। उनीहरूले यीशुलाई एउटा ठूलो क्रुसमा झुडाए। क्रुसमा यीशुका हात र खुट्टामा किला ठोके। जब उहाँ क्रुसमा टाँगिया, उहाँका बहुमूल्य रगत थोपा थोपा भुइँमा चुहिरहेको थियो। यीशु किक्याया सिद्धियो। यीशु सिद्ध र अन्तिम बलिदान भए। परमेश्वरले हामीन प्रेम गर्दछन् र यीशुन हामा हट्टामा क्रुसमा मर्न अनुमति दिए। हामा हवै पापका दण्ड यीशुले हैदिए। रगत बगाइद्वारा मात्रै हामा पाप क्षमा हुन सक्छ। हामा पापको निम्ति कसैले मोल तिर्दिनु पर्ने थियो। त्यो दिन उहाँको मृत्युपछि उहाँका हातेहरूले उहाँको हडलाई लगे र त्यसलाई सुरक्षित चियानमा राखे। जे होस्, कथा यही समाप्त हुँदैन। त्यस पछाडि 3 दिनमा यीशु ख्रिस्ट मरेकाहरूबाट बिउजे र उहाँ फेरि जीवित छुन् भन्ने कुरा मान्छेहरूलाई देखाउन धेरै दिन बिताए। उहाँ परमेश्वरको छोरो हुन् भन्ने कुरालाई उहाँले प्रमाणित गरे। त्यसपछि स्वर्गमा उहाँ बाबा कहाँ फर्केर गए। यीशुले हाम्रो दण्ड लिया र अहिले हामीहरूको निम्ति परमेश्वरतर्फ फर्किने एउटा उपाय दिन्छन्। यीशुले मात्रै हामीन परमेश्वर कहाँ फर्कने बाटो देखाउन सक्दछन्। यीशु धरतीमा हुने बेला तिनले कथा सुनाए। एक तुन्नेडी मान्छेले उसको बाबान भन्यो, मेरो सम्पत्तिको भाग मन देऊ। तुन्नेडी मान्छे टाढाको देशमा हिँड्यो र भाँड जीवन जिएर हवै पैसा उडायो। भए जति हवै हकेपछि बुङ्गुन चारो दिने जैतो तल्लो स्तरको काम गर्न लाग्यो। एक दिन उसको चेत खुल्यो। उसले हुच्यो, मेरा बाबा कामदार कतिले खाना उबार्छन्, म यहाँ भोकले मरिरहेको छु। म फर्केर बाबा कहाँ जान्छु र तिन्न भुन्छु।
बाबा, मैले तुमो र स्वर्गको विरुद्धमा पाप गरेको छु। अब म तुमो छोरो भुन्न लायकको नाइ। कृपा गरी तुमो एक ज्यालादारी नोकर झैँ मोन बनाओ। यसकारण ऊ उठ्यो र आमा बाबाको घर जान लाग्यो। तर ऊ पर छियो, उइका बाबाले उखिन देखे र उनी दयाले भरिए। उनी छोरा भयातिर दौडे, उसलाई उङ्गालो हालेर माई खाया। छोराले उखिन भन्यो, बाबै, मैले तुमो र स्वर्गको विरुद्धमा पाप गरेको छु। म तुमो छोरो भन्ने लायकको नाइ। तर उनको बाबाले उनका नोकरहरू न भने, हाँटो गर, हवैभन्दा राम्रो लुगा ल्याएर एकछिन लगाइदेऊ, हातमा औँगुल्टी र खुट्टामा चप्पल पनि लगाइदेऊ। भतेडो खाऊ र खुसियाली मनाऊ, किनभने यो मेरो छोरो हरियाको छियो र भेटियाको छ। हामीहरू हवैजना त्यो काण्ड छोरो जैथै छौँ। हामीले पाप गरेका छौँ र हाम्मा परमेश्वर बाबालाई छोडेका छौँ। तर उसको छोरा जैथै हामी परमेश्वरमा फर्कन सक्दछौँ। हामी हवैले हाम्रो पापको माफी माग्नु पर्दछ र उहाँका छोराछोरी झैँ उहाँले चाहेको जैथै जीवन जिउन परमेश्वरमा फर्किनु पर्दछ। यीशुले भने, बाटो हाँचो र जीवन म मात्रै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्। के येशूले तिमीलाई परमेश्वरतिर फर्केर आएको चाहन्छन्? येशूले मात्रै हामीन परमेश्वर कहाँ फर्काएर ल्याउन सक्नेछन्। परमेश्वरतिर फर्कनको निम्ति परमेश्वरको विरुद्धमा पाप गरेको छु भनेर तिमीले उनीसँग स्वीकार गर्नु पर्दछ। यीशुले तिमीहरूको दण्ड लिई तिमीहरूको हट्टामा मरे भनी तिमीहरूले विश्वास गर्नु पर्दछ र तिमीलाई माफ देऊ भनी परमेश्वरसँग बिन्ती गर्नु पर्दछ। तिमीलाई फर्काउँछन् र परमेश्वरको सन्तान तिनले तिमीलाई अनन्त जीवन दिन्छन् भनी एकमात्र यीशुमा भरोसा राख्नु पर्दछ। त्यस घडीबाट यीशु न तुमो नयाँ मालिकलाई झैँ आज्ञाकारी हुनुपर्छ। बाइबलले भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गरे, उनले आफ्नो एकमात्रै छोरो हामीलाई दिए, ताकि तिनीमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। जब कान्ठो छोरो आमा बाबाको घरमा फर्क्यो र उहिले जे गर्यो, तिमी पनि परमेश्वर कहाँ जान सक्नेछौ र यसरी भन्न सक्नेछौ, परमेश्वर, म जान्दछु तिमीले मन माया गर्दछौ। मैले तुम विरुद्धमा पाप गरेको छु र मोकुन माफ गरिदेऊ। मेरो दण्ड बोक्ने सिद्ध बलिदानको रूपमा म यीशुन विश्वास गर्दछु र भरोसा गर्दछु। परमेश्वर, मन माफ गरिदेऊ। यस क्षणबाट यीशुलाई आफ्नो प्रभु मानी आनन्दका साथ तुम आज्ञा पालन गर्न म मन्जुर छु। तुम सन्तानको रूपमा मन नयाँ र अनन्त जीवन दिएकोमा धन्यवाद। अहिले नै तिमीले यीशुलाई किन नबोलाउने त? यदि साँच्चै नै तिमीले परमेश्वरलाई बोलायौ भने अहिले नै तिमी सदाको लागि परमेश्वरको सन्तान हुनेछौ। तिमी परमेश्वरको सन्तान हौ भनी सबैले जानुन् भन्ने कुरा परमेश्वर चाहन्छन्। परमेश्वरले तिमीलाई मात्रै आफू कहाँ फर्काएर ल्याउने योजना गरेका छैनन्, तर तिमीद्वारा तुम परिवार र हात्यारुन पनि आफू कहाँ फर्काएर ल्याउने योजना गरेका छन्। यसरी एक अर्कासँग र परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापित हुन सकोस्। कैखिन चिन्ह छौ जैखिन यो कथा हुन्न आवश्यकता छ।